Hello guys, good morning and welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, हामी पनि आरामै छु। आज चाहिँ अब फाइनली अब हाम्रो चाहिँ फर्किने दिन पनि होइन, फर्किने दिन पनि आयो।
फाइनल है चाहिँ
नेपालमा नि यही दिनमा के भन्नु आउने हो।
फेरि अर्को साल आउने हो, अर्को साल आउनुपर्छ नि देउसी
नेपालमा पनि नेपालदेखि नै यही दिनमा फर्केको थियो, आज फेरि आएको थियो, फर्किने दिन पनि यही पर्छ ठ्याक्कै। हाम्रो चाहिँ अब सामानहरू सबै प्याकिङ भइसक्यो होइन। ए हाम्रो फुवा जानु भएको छ पुरा ड्याममा गाडी लिएर। देउसी खेल्नु त मजा आएन।
रमाइलो लाग्छ देउसी खेल्दा।
अब झ्याप्पै फर्किने बेला भइसक्यो हाम्रो होइन। सामानहरू सब प्याक गरिसक्यो, तर सामान चाहिँ हाम्रो अलिक धेरै पनि छ।
जानु त सन्जयले लुट्यो होला।
कति पैसा माग्यो मलाई
ल मम्मी,
मम्मी रुन्छ अरे।
बाजा ढोग्नु पर्दैन।
ल काकी, हजुर होइन होइन छोड्यो ल काकी,
ल अब फर्किन थाल्यो हाम्रो भेनहरू अब नेपाल, अब काठमाडौँ। अब यहाँ सबैलाई ढोक्दैछ।
काठमाडौँको सारा
फेरि भेटौँला आगम साल,
अब अर्को पालि भेट्ने हो कि नभेट्ने हो
भेट्छ नि।
भेटिहाल्छ आगम साल।
थाहा छैन।
यो रुँदैछ अबि।
अब हाम्रो दिदी आमा अब धारा पकाउँदैछ, भयो लिनु।
ल ल रुने त होइन नि त,
मम्मी पनि रुँदैछ, सबै गर्दैन भिडियो मजाले बनाउँदा।
आगम साल भेटिहाल्छ होइन।
अहिले मलाई नगर्नु छोरीको पनि अर्को छोरी आइहाल्छ नि राजालाई भोलि नि राजा।
ल
जाँदाखेरि रुनु न रुनी
हो रुनु हुन्न क्या छ अरे मलाई नि हाँसो आउनु भेट्दैन फेरि यार। ल त्यो ब्याग चाहिँ म बोक्छु। ल ल हस्,
ल
ल हिँड्नु छोरी, छोरी
दौड्नु न त नि।
मर्द को कभी आंसू नहीं निकलता है,
अंदर अंदर निकल्छ। ल मम्मी हिँडेको, ल हिँड्नु,
अंदर से निकलता है लेकिन बाहर नहीं निकलता है मर्द का।
टाटा दुईटा दिदी बादमा भेट्छु।
ल ल हिँड्नु हिँड्नु हिँड न, आज हिँड्नु सक्छ हिँड्नु नि
बेग यत्रो सक्छ
ए मम्मीलाई रुमाल then.
आँसु पुस्नुलाई। ल अब हामी चाहिँ हिँडेको।
बिचरा हाम्रो आमा सुन्नै भयो अब घर। म जान्छु ल आमा, बस्नु एक्लै।
छोरी बाई गर्नु बोजूलाई
दुःख
राजाले लिन्छ बेलुका अर्को छोरी।
खै कान्छी मामा जानु अगाडि खै।
हुन्छ भन्नु, यो पनि रुँदैछ क्या।
त्यो रुन्छ त्यो के र त्यसलाई के बच्चा त्यसलाई के थाहा हुन्छ।
ल मम्मी हिँडेको, ल काकी हिँड्यो, ल राम्ररी बस्नु। हस् हस्। गाह्रो हुन्छ छुट्नु जिन्दगीमा, आउने बेला त खुसी खुसी आयो, अहिले चाहिँ पुरा अब धरारा के गर्ने, त्यस्तै हो जिन्दगी भनेको।
धारा आँसु चुयो
ल अब हामी चाहिँ फाइनली निक्लिसक्यो घरबाट। ए ल काका हिँडेको, ल हुन्छ टाटा गर्नु। अब एकछिन बडी आमालाई भेट्नु पऱ्यो, यतातिर होला बडी आमाहरू। अनि आउनु बेला त हाँस्दै आयो, जाने बेला त पुरा रुन्दै।
जाँदाखेरि अर्को साल आउँछु म पनि टुल्की हेर्नु।
बडी आमा छैन होला घर रहेछ।
कहाँ सन्चै खेती जोडेर साल भएन
यहीँ रोक्नु, यहीँ रोक्नु। ओहो
कि नामेर भेटेन
के गर्दै हो अनि?
बढियामा।
ल बडी मामा अब हामी त लाग्नु पऱ्यो उता विदेशतिर जानु पऱ्यो।
टक्क लग्यो।
अँ बोक्यो सबै। ल अब हामी चाहिँ चढ्यो बसमा होइन, ए स्लिपरमा ठ्याक्कै तिनजना फ्यामिली। ए छोरी नि कहाँ छोरी हामीहरू? अब हामी चाहिँ चढिसक्यो स्लिपरमा होइन। यहाँ ठ्याक्कै यो पनि छँदैछन् पर्दा यस्तो लगाउनुलाई। यहाँतिर जुत्ता राख्ने पनि छ होइन, अनि सुत्ने ए सिरानी यहाँ ठ्याक्कै तकिया पनि छ। अनि यहाँ लाइट पनि छ नि फेरि यस्तो गर्दाखेरि, यो अहिले खोलेको छैन। यहाँ एसी सबै छ, एसीहरू पनि छ। त्यही हो। अब यसो हिँड्नु चाहिँ स्लिपरमै राम्रो नै हुन्छ क्या, किनभने अब सिटमा हिँड्नु चाहिँ अलिक गाह्रो नै हुन्छ बच्चाहरू बोकेर, मेरो त बच्चा छ नि त सानो, त्यही भएर। ल अब हेरौँ कहिले पुग्छ, भोलि बिहान पुग्छ होला हामी 8-9 बजीतिर सिलगढी। त्यहाँदेखि फेरि एक दिन हिँड्नुपर्ने हुन्छ यार। ल छोरी हिँडौँ है त हामी नि। ए के भन्छ हेर्नु त, आम्मामा, कस्तो डर लाग्दो क्या, खतरा छ नि त।
नदेखाउनु होला यता चाहिँ छोरी मलाई बहुत डर लाग्छ।
हेर्नु यस्तो यस्तो छ कि गाइस, बाटो चाहिँ अलिक डेन्जर नै छ, तर पिच त पिच नै छ हेर्नु त। आम्मा। ल त साथीहरू हामी चाहिँ यतातिर आइपुग्यौँ नि अब खाना खाने ठाउँमा होइन। अब नानीहरू त नखाने भन्छ है, यहीँ छौँ हामी चाहिँ होइन। अब खानासाना खानु पऱ्यो। जस दामी ठाउँमा आइपुग्छ, शिव मन्दिर रहेछ ठाउँको नाम होइन। यहाँ मन्दिर पनि रहेछ, सानो शिव मन्दिर।
यस हामी चाहिँ आइपुग्यो। अब खानासाना खानु पऱ्यो एकछिन। अब किनभने अब यहाँ यस्तो हुन्छ कि अब पछि टाइम पाइन्न नि त, यताउता अब कहाँतिर रोकिदिन्छ के हुन्छ, त्यही भएर खाना चाहिँ यहाँबाट खाएर जानुपर्ने हुन्छ। यहाँ त खतरा जङ्गल छ नि त फेरि, यस्तो पुरै ठाउँ चाहिँ जस दामी छ, ठुलो ठुलो जङ्गलहरू। अब यो ठाउँ पनि छोड्ने भयो। अब खाना खाऊँ पहिला। ल गाइस, हामी चाहिँ अब यो भित्रै मोमो खाँदैौँ होइन। मैले चाहिँ खाना खाएँ, छोरीले चाहिँ मोमो खाँदैछन्। यहाँ दुईजनाले चाहिँ, आमा छोरी चाहिँ मोमो खाने रे। तर जस मोमो चाहिँ दामी पाइने छ भेज है। म त नखाने, मैले त खाना खाइसक्यो। मेरो छोरी मोमो खाँदै है। ल अब चाहिँ हामी हिँडेको। हामी चाहिँ यता रोकेको छ। यो ठाउँको नाम चाहिँ सिसा रहेछ, मलाई चाहिँ थाहा भएन अघि।
लुगा त छ तल झ्याल खुल्ला छ नि फेरि।
अनि किन खोल्यो त? बस अब हामी चाहिँ लागेको अलिकति घटेर बस बस भयो, धेरै नगर्छ र गर्मी छ। मन्दिर पनि रहेछ है। जय भोलेनाथ, जय शिव मन्दिर यस्तो रहेछ। ल छोरी बिस्तारै खानु ल। ल मेरो छोरी पनि खाइरहेको छ। म खानु खानु मजाले। अब गएर कहाँ रोक्ने हो थाहा नै छैन। अनि त्यही भएर हामी पनि खाइहाल्छौँ खाना। खाना चाहिँ दामी पाउनु छ जस। कति सी चिकन खाना एक हाफ मोमो होइन, डेढ मोमो खाँदाखेरि डेढ प्लेट मोमो खाँदाखेरि हामीलाई कति लियो 390। ठिक ठिकै अब खाना पनि राम्रै छ, तर यस्तो ठाउँमा अब यस्तो महँगो नै हुन्छ हल्का। जस मजा लाग्यो। ल अब चाहिँ हामी अब बस हिँड्नु लाग्यो होइन, अब हिँडिहाल्छौँ बस।
ठाउँ थिएन नि यहाँ।
अनि फेरि कहाँतिर गएर रोक्छ होला, फेरि अपडेट गरौँ ल है त।
यिनीहरू चाहिँ कहाँ
ल हामी चाहिँ लाग्यो परदेशीहरू। अब यस्तो छ बाटो यहाँको अलिकति। अहिले चाहिँ जस्ट प्लेनमा पुग्यो नि त हामी। प्लेनमा पुगेपछि यति डर भएन नि त। यस्तो प्लेनमा पुगिरहेको छ होइन।
खराब खराब बाटो त पारै भएन त्यही भएर सेतीमा डरले।
क्या दामी छ नि त फेरि।
खराब खराब बाटो डरले।
अब त बाटो दामी छ, टेन्सन भएन, पुरै प्लेन बाटो छ नि छोरी।
कुटेछ त्यो दाइरो भुतेल तल पुग्छ।
ल पुग्यो जङ्सन हो कि के जङ्सनमा के भन्ने ठाउँ आइपुग्यो होइन। अब जानु पर्ने हुन्छ। हजुर कस्तो भयो यार आँखाहरू सुत्दा सुत्दा म फरफर उठेर हिँडिहाल्छु ल, सामान हेर्छु ल बुढी, त्यो बिस्तारै आइज ल। ल म चाहिँ गइहाल्नु पऱ्यो, सामान हेर्नु पऱ्यो, फेरि आज उठेर लान्छ होला। मम्मीसँग आइज ल। ओके गाइस, हामी चाहिँ आइपुग्यो काँक्राभित्ता। ए अहिले चाहिँ हामी एउटा सानो कोठामा बसिरहेको छौँ होइन, रुम लिएर। किनभने गाडी चाहिँ अहिले 4 बजी मात्रै हिँड्छ यहाँदेखि। अब अहिले हिँड्यो भने पनि अब हुनु त अब त्यो के भन्छ जम्बो हाइसहरू पाइन्थ्यो होला, तर त्यसमा गयो भने फेरि राति पुऱ्याइन्छ क्या। अब बेलुका हिँड्यो भने चाहिँ हामी ठ्याक्क बिहान पुग्छ नि त, 7 8 9 10 बजीतिर पुग्छ होला। अनि हामी चाहिँ 4 बजीसम्म यही हाम्रो कोठा नि छोरी। 4 5 बजी 4 बजी हिँड्छौँ हामी चाहिँ यहाँदेखि। अनि त्यो भएर अब कोठा त लिनुपर्ने हुन्छ होइन, अब नुहाउनु पऱ्यो नि त, फ्रेस हुनु पऱ्यो। अनि हामी चाहिँ एकछिन बाहिर गएर आउँछौँ, अनि त्यसपछि खानासाना खानु पऱ्यो, पैसा पनि सार्नुपर्ने छ, अनि त्यसपछि फेरि जानु पऱ्यो है त। के हुन्छ अगाडि हेरौँ। ल गाइस, हामी चाहिँ फाइनल घर आइपुग्यो। ए सामान भाग गरेर आएको छन् होइन, के हो सुरु पठाएन, त्यो सामान भाग भइरहेछ नि यहाँ।
डल्ले खोर्सानी
अब यसो सबलाई दिउँ भनेर।
ठिकै रहेछ यहाँ त 500 रुपियाँ किलो।
ए अब हामी चाहिँ घर आइपुगेँ। भाग गरिदियो सबलाई अलिअलि सामानहरू।
उयो टेम्पूलाई कति रुपियाँ खान्छ भाउजू इन्डियामा?
1 रुपियाँ आमाले किन्दै मलाई त्यसो भए मैले किन्दैन।
1 रुपियाँ। ल सामान भाग गर्दै हल्का भयो नि।